साथीहरू है, म अहिले भने यस ठाउँमा छु। यो चाहिँ हाम्रो लोकेसन हेर्नु पर्दाखेरि हाम्रो दिक्तेलको आर्मी ब्यारेक, मतलब होइन आर्मीहरू बस्ने ठाउँ। आर्मीको ब्यारेकदेखि चाहिँ थोरै मास्तिरको यो जग्गा रहेको छ, यो प्लेस चाहिँ, लोकेसन चाहिँ। सो यस ठाउँ चाहिँ एकदम होइन यो क्लाउडसँग रमाउनको लागि र आजको दिन त्यस्तो खास त भन्न सक्दिनँ, तर आज यो मनसनसँग चाहिँ मिल्ने ठाउँ चाहिँ एकदम दामी लाग्यो यहाँ होइन। सल्लाह चाहिँ सानो एरिया भए पनि निकै रमणीय खालको, निकै रमाइलो, आत्मा शान्ति हुने ठाउँ छ। यहाँ खालको निकै रमाइलो, आत्मा शान्ति हुने ठाउँ चाहिँ यस ठाउँ पनि लाग्यो मलाई। हाम्रो यो डाँडा एरिया त प्रायः जस्तो सबै आत्मा शान्ति ठाउँ नै, ग्लानी ठाउँ नै हुन्छ। सो गाइज है, यदि तपाईँहरू आउनुभएको छैन भने एकचोटि आउनुहोला र यो ठाउँलाई हेर्नुहोला, के कस्तो लाग्छ तपाईँहरूलाई है, यो ठाउँलाई परिक्रमा गर्नुहोला। साथीहरू है, तपाईँहरूले यो ठाउँको मनसुन भाइब चाहिँ हेरिहाल्नुभयो, मनसुन क्रेज होइन, यो ठाउँको क्रेज। अनि पुरै एरियालाई चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ ल यस्तो रहेको छ है, यस्तो रहेको छ यो लोकेसन ठाउँ। अनि यति मात्र हो जङ्गल, तर धेरै बब्बाल ठाउँ भएको छ है। अनि यो मनसुनले गर्दाखेरि चाहिँ एक्लो फिल हुन दिएको छैन। सो यतिमै खुसी छु म, एकदम दामी लागिरहेछ। सो तपाईँहरूलाई मेक स्योर तपाईँहरू पनि आउनुभयो भने यस्तै फिल हुनेछ, आशा छ होइन, आशा छ यस्तै फिल हुनेछ मलाई जस्तै। एक्लै भए पनि धेरै ह्याप्पी जस्तो फिल महसुस लागिरहेछ क्या एकदमै। मनसुनले एकदम साथ दिएको छ यस्तो होइन, बादलले चाहिँ च्याट्ट घेरेर राखेको। आहा, यो दिल चुडाएर नलाग मुटु मेरो। बादल खुल्यो भने झनै राम्रो ठाउँ छ यो, तपाईँहरू आउनलाई चाहिँ नबिर्सिनु होला। ओके, बब्बाल बब्बाल ठाउँ छ साथीहरू, आउनलाई चाहिँ नबिर्सिनुहोस् है।